नमस्कार, आज हामी लेसन 6 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट तपाईलाई निकै सहयोग मिल्नेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला रहेको छ ताबेमास। ताबेमास भनेको चाहिँ खान्छु है। खानु खान्छुलाई चाहिँ ताबेमास भनिन्छ। त्यस्तै पिउँछुलाई चाहिँ नोमिमास, नोमिमास, नोमिमास भनेको चाहिँ पिउँछु। त्यस्तै चुरोट तान्छु सुइमास, सुइमास, सुइमास भनेको चाहिँ चुरोट तान्छु भनेको है। यो चाहिँ चुरोट तान्छुलाई मात्र भनिन्छ है, तान्नुलाई चाहिँ सुइमास भनिन्छ। त्यस्तै हेर्छुलाई चाहिँ मिमास, मिमास, मिमास भनेको चाहिँ हेर्छु। त्यस्तै सुन्छुलाई चाहिँ किकिमास, किकिमास, किकिमास भनेको चाहिँ सुन्छु। त्यस्तै पढ्छुलाई चाहिँ योमिमास, योमिमास, योमिमास भनेको चाहिँ पढ्नु, पढ्छु। त्यस्तै लेख्छुलाई चाहिँ खाकिमास, खाकिमास, खाकिमास भनेको चाहिँ लेख्छु। त्यस्तै फोटो खिच्नुलाई चाहिँ तोरीमास, तोरीमास, तोरीमास भनेको चाहिँ खिच्छु है। यो चाहिँ फोटो खिच्नलाई चाहिँ हो। तोरीमास भनेको चाहिँ खिच्नु। फोटो खिच्छु भन्नु पर्यो भने चाहिँ स्यासिनो तोरीमास भन्न सक्नुहुन्छ। त्यस्तै किन्छुलाई चाहिँ खाइमास, खाइमास, खाइमास भनेको चाहिँ किन्छु। त्यस्तै गर्नु खेल्नुलाई चाहिँ सिमास, सिमास, सिमास भनेको चाहिँ गर्छु, खेल्छु रहेको छ। त्यस्तै भेट्छुलाई चाहिँ आइमास, आइमास, आइमास भनेको चाहिँ भेट्छु। त्यस्तै चुरोटलाई चाहिँ ताबाको, ताबाको, ताबाको भनेको चाहिँ चुरोट रहेको छ। त्यस्तै खाना, भात हुन्छ नि, खानालाई चाहिँ गोहान, गोहान, गोहान भनेको चाहिँ खाना रहेको छ। त्यस्तै बिहानको खाना हुन्छ नि, बिहानको नास्तालाई चाहिँ आशा गोहान, आशा गोहान, आशा गोहान भनेको चाहिँ बिहानको खाना रहेको छ। त्यस्तै दिउँसोको खानालाई चाहिँ हिरो गोहान, हिरो गोहान, हिरो भनेको दिउँसो, गोहान भनेको खाना भयो। दिउँसोको खाना नास्ता हुन्छ नि, दिउँसोको खानालाई चाहिँ हिरो गोहान भनिन्छ। त्यस्तै बेलुकाको खानालाई चाहिँ बान गोहान, बान गोहान, बान गोहान भनेको चाहिँ बेलुकाको खाना रहेको छ। त्यस्तै रोटी पाउरोटीलाई चाहिँ पान, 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 पान भनेको चाहिँ रोटी पाउरोटी रहेको छ। त्यस्तै अन्डालाई चाहिँ तामागो, तामागो, तामागो भनेको चाहिँ अन्डा रहेको छ। त्यस्तै मासुलाई चाहिँ निकु, निकु, निकु भनेको चाहिँ मासु रहेको छ। अब हजुरले कुखुराको मासु भन्नु पर्यो भने चाहिँ तोरी निकु हुन्छ, गाईको मासुलाई गिउ निकु भन्छ हैन। यहाँ चाहिँ मासु भनेको चाहिँ निकु भनेर थाहा पाउनु होला। त्यस्तै माछालाई चाहिँ साकाना, साकाना, साकाना भनेको चाहिँ माछा रहेको छ। त्यस्तै तरकारीलाई चाहिँ यासाई, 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 यासाई भनेको चाहिँ तरकारी रहेको छ। त्यस्तै फलफुललाई चाहिँ खुदामोनो, खुदामोनो, खुदामोनो भनेको चाहिँ फलफुल रहेको छ। त्यस्तै पानीलाई चाहिँ मिजु, मिजु, मिजु भनेको चाहिँ पानी। त्यस्तै चियालाई चाहिँ ओच्या, ओच्या, ओच्या भनेको चाहिँ चिया रहेको छ। त्यस्तै कालो चिया भन्नु पर्यो भने चाहिँ कोच्या, कोच्या, कोच्या भनेको चाहिँ कालो चिया रहेको छ। त्यस्तै दुध हुन्छ नि, दुधलाई चाहिँ गिउन्यु, गिउन्यु, गिउन्यु भनेको चाहिँ दुध रहेको छ। त्यस्तै यो हिरागानामा रहेको छ भने कातागानामा मिरुकु भनेको चाहिँ मिल्क, दुध रहेको छ है। मिल्कलाई चाहिँ मिरुकु, मिरुकु भनेको चाहिँ दुध रहेको छ। त्यस्तै जुसलाई चाहिँ ज्युसु, ज्युसु, ज्युसु भनेको चाहिँ जुस रहेको छ। त्यस्तै बियरलाई चाहिँ बिरु, बिरु, बिरु भनेको चाहिँ बियर। त्यस्तै रक्सीलाई चाहिँ ओसाके, ओसाके, ओसाके भनेको चाहिँ रक्सी, रक्सीलाई चाहिँ ओसाके। बियर भनेको बियर भइहाल्यो, बियरलाई चाहिँ बिरु। त्यस्तै चिठीलाई चाहिँ तेगामी, तेगामी, तेगामी भनेको चाहिँ चिठी रहेको छ। त्यस्तै रिपोर्टलाई चाहिँ रेपोतो, रेपोतो, रेपोतो भनेको चाहिँ रिपोर्ट रहेको छ। केही काम गर्यो त्यसको रिपोर्ट हुन्छ नि, त्यस्तो रिपोर्ट देखाउने हुन्छ नि, त्यसलाई चाहिँ रेपोतो भनिन्छ। त्यस्तै फोटोलाई चाहिँ स्यासिन, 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 स्यासिन भनेको चाहिँ फोटो रहेको छ, हामीले खिचेको फोटोलाई चाहिँ स्यासिन भनिन्छ। त्यस्तै पसललाई चाहिँ मिसे, मिसे, मिसे भनेको चाहिँ पसल रहेको छ। त्यस्तै गार्डन, पार्क हुन्छ नि, बगैँचा, त्यो पार्कलाई चाहिँ निवा, निवा, निवा भनेको चाहिँ गार्डन पार्क रहेको छ। त्यस्तै होमवर्क, गृह कार्यलाई चाहिँ सिकुदाई, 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 सिकुदाई भनेको चाहिँ होमवर्क रहेको छ। त्यस्तै टेनिसलाई चाहिँ तेनिसु, तेनिसु, टेनिस बल हुन्छ नि, त्यो खेल्ने टेनिसलाई चाहिँ तेनिसु भनिन्छ है। तेनिसु भनेको चाहिँ टेनिस रहेको छ। त्यस्तै फुटबललाई चाहिँ साक्का, साक्का, साक्का भनेको चाहिँ फुटबल रहेको छ। त्यस्तै सँगै भन्नु पर्यो भने चाहिँ इस्योनी, इस्योनी, इस्योनी भनेको चाहिँ सँगै रहेको छ। त्यस्तै थोरै, एकछिन, एकैछिन भन्नु पर्यो भने चाहिँ चोत्तो, चोत्तो, चोत्तो भनेको चाहिँ थोरै, एकैछिन भनेको है। त्यस्तै सधैँ भन्नु पर्यो भने चाहिँ इचुमो, इचुमो, इचुमो भनेको चाहिँ सधैँ रहेको छ। त्यस्तै कहिलेकाहीँ भन्नु पर्यो भने चाहिँ तोकी दोकी, तोकी दोकी, तोकी दोकी भनेको चाहिँ कहिलेकाहीँ रहेको छ। त्यस्तै अब हामीले नेपालीमा चाहिँ अ ए भनिन्छ नि, यस्तोलाई चाहिँ ए ए ए भनेको चाहिँ अ ए भनेको है, यो चाहिँ रहेको छ। त्यस्तै त्यसपछि भन्नु पर्यो भने चाहिँ सोरेकारा, सोरेकारा, सोरेकारा भनेको चाहिँ त्यसपछि रहेको छ है। त्यसपछि भन्नु पर्यो भने चाहिँ सोरेकारा भन्न सकिन्छ। त्यस्तै अब राम्रो छ है भन्नु पर्यो भने चाहिँ यी देशने, यी देशने, यी देशने भनेको चाहिँ राम्रो छ है भनेको है। कसैलाई चाहिँ यी देशने भन्यो भने चाहिँ राम्रो छ है भनेको है। राम्रो छ भन्नु पर्यो भने चाहिँ यी देशने भन्न सकिन्छ। त्यस्तै अब बुझेँ भन्नु पर्यो भने चाहिँ वकारी मासिता, वकारी मासिता, वकारी मासिता भनेको चाहिँ बुझेँ भनेको है। यो चाहिँ पास्टमा रहेको छ। बुझ्छु भन्नु पर्यो भने चाहिँ वकारी मास हुन्छ। त्यस्तै के हो भन्नु पर्यो, अब कसैलाई थाहा छैन के हो भन्नु पर्यो भने चाहिँ नान्देशका, नान्देशका, नान्देशका भनेको चाहिँ के हो भनेको है। त्यस्तै अब सी you tomorrow, भोलि भेटौँला भन्नु पर्यो भने चाहिँ ज्या माता आसिता, ज्या माता आसिता, ज्या माता आसिता भनेको चाहिँ सी you tomorrow भनेको है। हजुरहरूलाई लेसन 6 कस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनुहोला। भिडियो सकिएको छैन है, अब तपाईँ आफै पढ्नुहोस् ताकि म तपाईँलाई टेक्स्ट मात्र राखिदिन्छु, तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त, ल मलाई थाहा हुन्छ है कति हेर्नुभयो, पुरा हेर्नुहोस् है, ल पुरा हेर्नुहोस् अनि भन्नुहोस् है कस्तो लाग्छ। ल सुरु गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।